हामीलाई ब्याङ्कर्सहरूले चाहिँ उनीहरूको, मैले भने जहिले प्रोटेक्सन वालको रूपमा राखेर त्यहाँनिर समस्या भयो। त्यो कुरामा चाहिँ नेपाल भ्यालुएर एसोसिएसनले लड्दै लड्दै आज हामी यो ठाउँमा आइपुगेका छौँ। अब अहिले राष्ट्र ब्याङ्कले पनि हाम्रो कुरा सुन्न थालेको छ। हामीले इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्ड काउन्सिल बेलायतसँग चाहिँ अहिले मेम्बरसिप लिँदैछौँ, हामीले अप्लाई गरेका छौँ। इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्डको चाहिँ हामीले अहिले मेथोडोलोजी फलो गरेर त्यसको चाहिँ देशभरि ट्रेनिङ चलाइराखेका छौँ। अहिले हाम्रो मेम्बर मोर देन 300 मेम्बरहरू चाहिँ इन्टरनेसनल भ्यालुएसन गर्न सक्ने हैसियतमा पुग्नु भएको छ। त्यसपछि हामीले अहिले अडिटर एकाउन्टेन्ट, जस्तै तपाईँलाई थाहा होला, आइक्यान भन्ने सुन्नुभयो होला, अडिटरहरूको चाहिँ छाता सङ्गठन छ। जस्तै उनीहरूको कोही अडिटर फस्यो भने अडिटर एकाउन्टेन्ट आइक्यानलाई चिठी लेखेर पठाउँछ सरकारले, सरकारले सिधै कारवाही गर्नु पाउँदैन। हो, हामीले पनि नेपाल भ्यालुएर एसोसिएसनले पनि त्यही लेभल हैसियत राख्नुपर्छ भन्ने मुद्दामा हामी लडिराखेका छौँ। राष्ट्र ब्याङ्कले ओनरसिप गरिरहेछ, गाइडलाइन बनाउन अहिले हामीले काम गरिरहेछौँ। डेटा सबैभन्दा।